पर्यो भिडियो। गएर झ्याम्मै रुखमा ठोक्यो कि। अर्को म्याक्सिस जस्तो, म्याक्सिसले चाहिँ एकदम भनौँ न फुल्ली दिन्छ क्या ग्रिपहरू। यो हाम्रो यसले चाहिँ ग्रिप दिँदैन क्या। ओहो, वान मिस गेम फिनिस है त। या नाइस नाइस। यसरी हिजो हस्पिटल गएको थिएँ, बन्द भनेर। आइतबार पनि बन्द हुँदो रहेछ आजकल, गाह्रो भइहाल्छ नि। प्रो गोप्रो किन्नेवाला छु छिट्टै नै। जस पैसा त मसँग छैन है, म न मोनिटाइज भएको छ न केही कोही कहिले दिन्छ होइन। सो त्यही हो, मलाई फुल्ली चाहिँ मेरो आमाले सपोर्ट गर्नु।
When they hear that the ting goes bang, bang, do my ones, I do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones, I do with gang. Jump out cars or jump out vans.
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो यो गोप्रो हिरो 12 चाहिँ मैले किनेको होइन। सो यो चाहिँ दाइको हो। मैले चाहिँ जस मेरो चाहिँ अब किन्नेवाला छु गाइज। जस खुसी लागिरहेछ, दाइले दिनुभएको छ। Thank you so much दाइ हजुरलाई। जस भनौँ न होइन, यो चाहिँ किनेको भर्खरै हो कि गोप्रो हिरो 12 एउटा पनि युज गर्नुभएको छैन दाइले, त्यो फर्स्टमै होइन मलाई दिनुभएको छ। सो त्यो गाइज, आजको साइकल राइड चाहिँ यसले नै टेस्ट गर्नेवाला छु, कस्तो हुन्छ है। सो त्यो अनि कस्तो आइरहेछ भ्यू पछाडिको चट्ट लगाएर, अनि अगाडि रेकर्ड पनि कस्तो गर्छ त्यो सबै कमेन्टमा हजुरहरूले भन्नु होला गाइज होइन। त्यो मोबाइलदेखि यताउता गडाङ गुडुङ आइरहेको हुन्थ्यो आवाज, अब चाहिँ गोप्रोदेखि दामी भिडियो आउँछ गाइज, डेली नै भ्लग आउँछ। हस्, अब सिधै राइडमा भेटौँ है त गाइज। यस गाइज, लाइफमा फर्स्ट टाइम गोप्रो हिरो 12। ल कस्तो बाटो हो त, यहाँबाट कतातिर हो? जाम आजको राइड वे लास्टै स्लिप हुनुहुन्छ त, के यस्तो यो। ए राम्रो राम्रो राम्रो। लाइफमा फर्स्ट टाइम गोप्रो गाइज है त। सो ल जाम, योबाट चाहिँ फुलबारी झर्छ अरे के। नयाँ रोड, नयाँ रोड, नयाँ गोप्रो। हेट। यो अलिकति गाह्रो हुनसक्छ आज चाहिँ है, किन भन्दाखेरि यो बाटो चाहिँ मलाई फर्स्ट पटक हो कि। अब यो बाटोमा चाहिँ चलाइराख्नुपर्छ नि त, त्यो उ गर्नलाई त, ट्रेलहरू थाहा हुनलाई त। फर्स्ट टाइम गाइस, माया सात सौबाट आउनु पऱ्यो क्या, जाजरकोटदेखि भएन। हो हो, गोप्रो हिरो जिन्दगीमा होइन, जस लाइफमा मैले यस्तो चलाउँछु जस्तो लागिरहेको थिइनँ क्या होइन। आज चाहिँ यस्तो चलाइरहेको छु, तर मेरो चाहिँ होइन, त्यो पनि दाइको हो, त्यो पनि जस मलाई चलाउँछु जस्तो लागिरहेको थिइनँ क्या लाइफमा होइन। अलिकति यो हो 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 यस यो हो हो वाइल्ड टेक्निकल रहेछ नि त यहाँनिर। यो यहाँदेखि उता उता चाहिँ नझर्ने रे, उतातिर जानुपर्छ रे। उतैमा सेट या ओहो हो हो जाउँ है। यो यो हेट यो यो हेट चट्ट लगाएर है सालगाडीमा मजाले एक्लै साइकल राइड। के जङ्गल हो, जङ्गल जङ्गल त पुरै लास्ट जङ्गल रहेछ क्या, त्यो माथि फेरि खोला पनि रहेछ। ओहो हो हो, वान मिस गेम फिनिस है त। या यस्तोमा छर्यो भने त तलतिर के हालत हुन्छ होला हौ। यतातिरको बाटो पुरै यस्तै रहेछ क्या, हल्का चढ्ने फेरि झरिहाल्ने क्या, हल्का चढ्ने फेरि झरिहाल्ने वालो रहेछ। त्यो जाउँ यो गोप्रोमा आज कस्तो आउँछ गाइस, कमेन्ट गर्नु होला। अब म छिट्टै गोप्रो किनौँला है। सो त्यही हो, अब गोप्रो नकिनेर हजुरहरूलाई धेरै गाह्रो भइरहेको होला भिडियो हेर्ने पहिलाको भिडियोमा। सो के गर्ने त, यस्तै छ है, यस्तै भइहाल्छ कहिले कसो। सो अनि म चाहिँ अहिले फुलबारी जाँदैछु, फुलबारीको बाटो हुँदै। यो बाटो चाहिँ फुलबारी जाने बाटो हुन्छ कि है। सरी अलिकति अड्डिरहेको छु जस होइन, अलिकति एक्साइटेड पनि भएको छु कि आज चाहिँ गोप्रो लाइफमा युज गरिरहेको नि त। अब त्यसो भन्दाखेरि यो यो ओ ओहो nice trail, nice switch back हो, नाइस। तर अलिकति सुला भएर चिप्लिरहेको त्यहाँनिर, केही छैन, सुलामै चिप्लिहाल्छ क्या टायरहरू, त्यति ग्रिप दिन्न नि त अर्को म्याक्सिस जस्तो। म्याक्सिसले चाहिँ एकदम भनौँ न फुल्ली दिन्छ क्या ग्रिपहरू, यो हाम्रो यसले चाहिँ ग्रिप दिँदैन क्या, एकदम लास्टै लो हुन्छ यिनीहरूको ग्रिप दिने क्षमता चाहिँ। त्यही भएर चाहिँ अलिकति भनौँ होइन जस राम्रो हुनु पऱ्यो भिडियो। गएर झ्याम्मै रुखमा ठोक्यो कि कस्तो बाटो पनि अलिकति म स्लो गर्नुपर्ने माथितिर होइन, त्यस स्पिडमै आइदिएँ, त्यो भएर पनि होला सायद अलिकति गाह्रो भइरहेको छ क्या है त। सो यहाँदेखि म चाहिँ यता तलतिर झर्दिएँ त, ल कतातिर हो। सो गाइस अब चाहिँ लास्ट लास्ट इन्डिङ हुनेवाला जस्तो देखिरहेको थियो त यतातिरको उयोहरू ऊ हेरेँ म त त्यस्तै त्यस्तै लाग्यो। हैट कतातिर हो त हाम्रो इन हुनेवाला चाहिँ। तर यसरी चाहिँ टर्निङमा चाहिँ हामी टर्निङ गर्नु हुँदैन क्या, किन भन्दाखेरि त्यो सर्टकट हान्ने बाटो छ भने चाहिँ सर्टकट हानिदिनुपर्छ गाइस है। सानो टर्निङले गर्दाखेरि धेरै ठुलो पछि क्षति हुन्छ नि त। ल अब बाटो नै हरायो त गाइस, म त कतातिर हो त, यतातिर हो कि यतातिर। यस गाइस है त, अगाडि बाटो हराएर अहिले चाहिँ यो बाटो जाँदैछु फेरि। यो बाटो पनि कस्तो छ हेरौँ है, यो बाटो पनि सेम त्यस्तै भएन त, भागिन्छ। यहाँ तलतिर हेर्नु न यस्तो छ, वान मिस गेम फिनिस छ कि। रोड सिधै तल सडक बाटो छ। आमामामा के हो यस्तो बाटो? हैट ल है त जाऊँ अब। लाइफमा फर्स्ट टाइम गोप्रो चलाइरहेको छु, हे यस्तो खुसी लाग्यो कि होइन, यस्तो दामी भिडियो आउँदो रहेछ गोप्रोदेखि, मोबाइलदेखि त हल्लिएर मेरो भ्युवर्सहरूलाई है लास्ट गाह्रो भइरहेको थियो। सो अब केही चिन्ता नमान्नु होला, म चाहिँ अब छिट्टै नै गोप्रो किन्नेवाला छु है। सो अनि मजाले भिडियो मेरो पनि राम्रोसँग हेर्नु होला हजुरहरूले है त। अब गोप्रोमा कस्तो देखिरहेको छ हुइली हानेको त्यो पनि सबै हेरिदिनु होला हजुरहरूले, त्यो भन्न चाहन्छु होइन। मोबाइलमा कति पनि नदेखिने जति राम्रो स्किल गर्दा पनि है, त्यही भएर चाहिँ गोप्रोमा कस्तो देखिरहेछ मजाले हेर्नु होला। अनि आफ्नो मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। आजको यो गोप्रोको भिडियो कस्तो आइरहेछ त्यही भन्न चाहन्छु हजुरहरूलाई। अनि अरू कुरा त के भन्नु र है, अब छिट्टै गोप्रो किन्छु, गोप्रोको भिडियो कस्तो आइरहेछ है, जहाँसम्म लागिरहेछ पहिलाको भन्दा धेरै राम्रो आएको छ कैयौँ गुणा। हजुरहरूले पनि भिडियो हेर्ने रुचाउनु भएको होला सायद है। जे होस् जति सकभर जति राम्रो बनायो त्यति नै हजुरहरूलाई होइन राम्रो लाग्ने हो। मैले जति सकभर भिडियो राम्रो बनायो त्यति नै। सो गाइस अलिकति आजको भिडियो पनि बवाल नै हान्नुपर्ने हुन्छ भोलि। यस यसरी हुइली कन्ट्रोलमा ल्याउन सक्नुपर्छ एउटा राइडर भइसकेपछि है। अलिकति ब्रेक ओइल चेन्ज हान्ने भनेको पचक्कै पाउँदैन म त। हिजो हस्पिटल गएको थिएँ बन्द भनेर, आइतबार पनि बन्द हुँदो रहेछ आजकल, त्यही भएर चाहिँ गर्नै पाइनँ क्या, पचक्कै नै ल्याउन पाएन। त्यही भएर चाहिँ त्यसलाई चेन्ज गर्नु पाएको छैन ब्रेक ओइल यसको, त्यही भएर चाहिँ त्यस्तो लाग्दै लाग्दैन कि, हेर्नु न, हेर्नु त कि लाग्दै लाग्दैन। त्यही भएर चाहिँ चट्ट लगाएर यस यो अहिले चाहिँ हाँसाए डबल डबल हाइस आउँछ क्या यो बाटो चाहिँ, अलिक डर लाग्छ क्या त्यही भएर है त। त्यो अब डबल डबल हाइस आयो भने त गाह्रो भइहाल्छ नि। यसरी भोलि चाहिँ मेरो भ्युवर्सहरूलाई आज कस्तो देखिरहेछ भनेर म पनि कस्तो हुइली दिन सक्छु त मेरो भ्युवर्सहरूलाई होइन, कसरी मजा दिन सक्छु त। अब चाहिँ मेरो च्यालेन्ज हुनेवाला छ होइन, मेरो भ्युवर्सहरूलाई म कसरी मेरो भिडियो हेर्न लगाउने भन्ने कुरा अब मेरो हातमा हुन्छ कि। गोप्रो भएपछि त होइन अलि स्पिड नै आइरहेको थिएँ, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ। सो त्यो नै यहाँनिर फेरि यो रुखहरू किन ढालेछ त, सायद केही न केही गराउने होला, त्यही भएर चाहिँ ढालेको होला। सो यो चाहिँ वन के अरे यसको चाहिँ के औषधि भन्ने कार्यालय हो कि यो चाहिँ होइन, यहाँ माथितिर छ। चट्ट लगाएर ब्रेक ओइल चेन्ज नहानेर मेनुलै हान्न मिल्दैन कि ब्रेक ओइल चेन्ज नहानेपछि अलिअलि जब साइकल जम्प गरेको हुन्छ, उठेको हुन्छ, त्यतिखेर चाहिँ ब्रेक ओइल हाल्नु, ब्रेक ओइलले काम गऱ्यो भने चाहिँ ट्याप ट्याप लाग्छ कि कन्ट्रोल आउँछ। यत्तिकै यो ब्रेक नभएको अलिक गाह्रो हुन्छ, तर कन्ट्रोल चाहिँ भइहाल्छ। हो मेरो यसरी गयो भने सर होइन। ल अब चाहिँ कालीगाउँ पुग्न आँटिसकेको छु, चट्ट लगाएर है। सो हेर्न सक्नुहुन्छ। यस है, गेट डाउनमा रहेछ क्या, मैले प्याडल हान्न खोजेँ छोडिदियो क्या। अनि त्यही नै हो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। पहिलाको त्यस्तो फोनमा हेरेको भिडियो भन्दा आज केही न केही धेरै गुणा भनौँ न लाइफमा होइन, धेरै गुणा चाहिँ केही न केही राम्रो आएको छ भन्ने म मान्न चाहन्छु होइन। जो दाइले पनि गोप्रो दिनुभयो आजलाई भिडियो गराउन, thank you so much दाइ हजुरलाई, चक्र दाइलाई। सो यसरी नै आउने दिनमा साथ र सपोर्ट गर्नु नभुल्नु होला, जस्तै आज गर्नुभएको थियो त्यस्तै। सो मेरो भ्युवर्सहरूले पनि आज पक्कै पनि भिडियो रुचाउनु भएको छ भन्ने मलाई आशा छ होइन, किनकि मेरो भिडियो यस्तो मेरो भ्युवर्सहरूले पाउनु भएको थिएन यस्तो भिडियो। आज लाइफमा पहिलोपटक मेरो पनि एक्सपिरियन्स भयो होइन गोप्रो। यस्तो स्पिड। त्यसै ल है त गाइस, सो त्यही हो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। भोलिको भिडियो कस्तो आउँछ भनेर। अब छिट्टै नै गोप्रो किन्नेवाला छु गाइस, सो त्यो गोप्रोको प्रतीक्षामा छु म चाहिँ अब। सो हजुरहरू पनि राम्रो भिडियो आओस् भन्ने चाहनुहुन्छ मेरो लागि, सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो आउने दिनमा यसरी माया र साथ सपोर्ट गर्नु नभुल्नु होला। अब झनै राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु, गोप्रो किन्नेवाला छु छिट्टै नै। जस पैसा त मसँग छैन है, म न मोनिटाइज भएको छ न केही कोही कहिले दिन्छ होइन। सो त्यही हो, मलाई फुल्ली चाहिँ मेरो आमाले सपोर्ट गर्नुहुन्छ है। जस म यो युट्युब च्यानल किन खोलेको हुँ त्यो पनि एक दिन हजुरहरूलाई सबै भन्नेवाला छु। मेरो युट्युब च्यानल किन खोलेको हुँ, म युट्युबतिर किन लागेको हुँ भनेर त्यो सबै हजुरहरूलाई भन्नेवाला छु एक दिन। जे होस् होइन, सबै कुराहरू हुन्छ नि, कति कुराहरू छ क्या, म केही भन्न सक्दिनँ, तर होइन एक दिन हजुरहरूलाई सबै कुरा भन्नेवाला छु। मेरो आमाले चाहिँ फुल सपोर्ट गर्नुहुन्छ, जे होस् भनौँ न हरेक कुराहरू मेरो आमाले नै सपोर्ट गर्नुहुन्छ क्या, त्यो बुझ्नुहोस् न हजुरहरूले है, मेरो आमाले मात्र सपोर्ट गर्नुहुन्छ। त्यो गाइज, अरू त के भन्नु र है। सो त्यो अरू के भन्नु र, एक दिन सबै भन्नेवाला छु हजुरहरूलाई, मेरो भ्युवर्सहरू सबैजनालाई। त्यही हो आजको फेरि च्यालेन्ज गर्न लागेको छु है, हुइली त्यही अस्ति लगाएको ठाउँमा। सो मेरो भ्युवर्सहरूलाई चाहिँ अस्तिको चाहिँ अलिकति देखिरहेको थिइनँ कि, आज चाहिँ म फुल देखाउने कोसिस गर्नेछु। त्यही नै हो गाइज। अस्तिको चाहिँ के भयो भन्दाखेरि मोबाइल होइन, त्यही माथि कति नरमाइलो मोबाइल होइन, कस्तो नदेखिरहेको कि। आज चाहिँ फेरि च्यालेन्ज गर्दैछु। अलि हिजोको अस्तिको भन्दा आज अलिक गाह्रो छ कि, टायर सरिरह, बाङ्गो बाङ्गो पेलिरह हुइली चाहिँ। त्यो गहुँ केलाने मेसिन हुन्छ, त्यहीसम्मको च्यालेन्ज हो है त। हेर्न सक्नुहुन्छ यो चाहिँ गहुँ केलाने मेसिन हो कि। ल च्यालेन्ज कम्प्लिट। म हजुरहरूलाई सबै देखाइदिनेवाला छु सोनालिका है। हेर्न सक्नुहुन्छ योबाट चाहिँ गहुँ केलान्छ कि यो मेसिनले है त। हेर्न सक्नुहुन्छ त्यो आज नजिकबाट पहिलोपटक होइन, पहिलोपटक हेर्दैछु। सो हेर्न सक्नुहुन्छ हो, एकदम खतरनाक छ। सो त्यही हो गाइज, अब आजको भिडियो यति नै। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।